नेपाली कांग्रेस पार्टीको म सह–महामन्त्री हो, म गुटको सह–महामन्त्री होइन। यो देशको राजनीतिक अवस्थाको विश्लेषण गरेर, नेपाली कांग्रेसको राजनीतिक अवस्थाको विश्लेषण गरेर मैले नेपाली कांग्रेसको नेता गगन कुमार थापा हुनुपर्छ पार्टी सभापति, नेपाली कांग्रेसको प्रधानमन्त्रीको आउने चुनावमा फेस गगन कुमार थापा हुनुपर्छ भन्ने एउटा मान्यता राखेर मैले केन्द्रीय समितिमा बोल्दाखेरि सायद गगन कुमार थापालाई पनि थाहा नहोला कि यस्तो कुरा फरमुल्लाह दाइले बोल्नुहोला, उहाँसँग मेरो कुनै सम्बन्ध छैन यस विषयमा। कार्यवाहक सभापति पूर्णबहादुरजीले भने कि मेरो पनि एउटा प्रस्ताव छ, व्यक्तिगत प्रस्ताव छ, मलाई समय दिनुहोस् भनेर, र उहाँले समय दिनुभयो र मैले व्यक्तिगत प्रस्तावको रूपमा त्यो पार्टीको नियमित विशेष अधिवेशन गरौँ, त्यसबाट नीति र कार्यक्रम तय गरौँ र त्यो गगन कुमार थापालाई सभापति निर्वाचित गरौँ, कार्यकर्ताको चाहना छ, र आउने चुनावमा नेताको रूपमा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा नेपाली कांग्रेसले गगन कुमार थापालाई लग्यो भने देशको राजनीतिक निकास हुन्छ, नेपाली कांग्रेसको हित हुन्छ भन्ने कुरा मैले त्यहाँ प्रस्तावको रूपमा राखेँ। मैले यो प्रस्तावको रूपमा राख्दाखेरि अब केही साथीहरूलाई त्यो न पच्या होला न जच्या होला, त्यसकारण भन्छ कि उहाँले गुट परिवर्तन गर्नुभयो। म अब कुन गुट रहेका छ र कुन गुटमा जाने हो? अब मलाई लाग्छ कि आउने अब महाधिवेशन, विशेष महाधिवेशनमा अब हिजोको जुन अवस्था थियो त्यो त नहोला, नयाँ नयाँ मानिस लड्लान्, नयाँ नयाँ मान्छेहरू लड्ने चाहना राखेका छन्, त नयाँ गुट त निर्माण हुन्छ नि।